जनतामा भरोसा जगाउनका लागि शासन प्रणाली पारदर्शी, जवाफदेही र सुशासन पहिलो शर्त भएको राष्ट्रपति पौडेलको भनाई। दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। शान्ति प्रक्रिया टुङ्ग्याउन नेपालबाट शान्तिको नयाँ मोडल प्रस्तुत गरौँ, माओवादी केन्द्रका अध्यक्ष दाहाल। कार्यकारीलाई सबै अधिकार दिँदा विद्युत प्राधिकरणका समस्या समाधान गर्न नसकिएको मन्त्री खड्काको भनाई। रवि लामिछाने सहित 10 जना विरुद्ध चितवनमा पर्यो जाहेरी। किर्तिपुरको प्रमुख बन्न 11 स्वतन्त्र उम्मेद्वार दौडमा। इजरायल प्यालेस्टाइन युद्धमा तटस्थ नबस्न प्रधानमन्त्रीलाई ध्यानाकर्षण। 24 घण्टाभित्र हवाई भाडादर बुझाउन एयरलाइन्सलाई पर्यटन मन्त्रीको निर्देशन। 4 महिनामा 12 अर्ब 72 करोड रुपियाँको विद्युत भारत निर्यात। नेप्से परिसूचक 9 अङ्कले बढ्यो। भारतका स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदी काठमाडौँमा किएव स्थित अमेरिकी दूतावासद्वारा हवाई आक्रमणको चेतावनी। नेपाल ओलम्पिक कमिटीलाई पारदर्शी रूपमा सञ्चालन गर्न प्रधानमन्त्रीसँग माग। खेल कूटनीतिको विकासमा जगाउन परराष्ट्र मन्त्रीको आग्रह। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया.कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषि राम राणाभाट। आज मिति विक्रम सम्वत 2081 साल मंसिर 6 गते बिहिबार, मंसिर कृष्ण षष्ठी। आज विश्व टेलिभिजन दिवस। इस्वी सम्वत सन् 2024 नोभेम्बर 21 तारिक, नेपाल सम्वत 1145। दर्शकवृन्द, देश तथा विदेशका ताजा खबर लिएर हामी उपस्थित भएका छौँ। आजको मुख्य समाचार सुरु गरौँ। जनतामा भरोसा जगाउनका लागि शासन प्रणाली पारदर्शी, जवाबदेही र सुशासन पहिलो शर्त भएको राष्ट्रपति पौडेलको भनाई प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले समाजमा पछाडि परेका क्षेत्र र वर्गको हित अनि आम नागरिकको जीवनस्तर सुधार गरेर यही अवस्थामा मात्रै मेरो भविष्य सुरक्षित छ भन्ने जनतालाई भरोसा जागृत गराउनु सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लक्ष्य भएको बताउनु भएको छ। उहाँले बुधबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित महेन्द्र नारायण निधिको सङ्घर्षमय जीवनीमा आधारित नेपालका निधि नामक पुस्तक लोकार्पण गर्नुहुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो लक्ष्य पूरा गर्न न्यायपूर्ण, समावेशी र समृद्ध आधुनिक नेपाल बनाउने काममा सबै जुट्नुपर्ने बताउनुभयो। राष्ट्रपति पौडेलले जनतामा भरोसा जगाउनको लागि शासन प्रणाली पारदर्शी, जवाबदेही र सुशासन पहिलो शर्त भएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, सत्ता र शक्तिमा बस्नेका कमजोरीले लोकतन्त्रका शाश्वत मूल्य मान्यता अनि पवित्रतालाई धुमिल बनाउने अवस्था आउन दिनु हुँदैन। यो कुरामा ध्यान दिन सके नै लोकतन्त्रको मूल्यमा कसैसँग सम्झौता नगर्ने निधिजी लगायतका अग्रजहरूप्रति सच्चा सम्मान हुनेछ भन्ने पनि म ठान्दछु। राष्ट्रपति पौडेलले महेन्द्र नारायण निधिका बहुआयामिक व्यक्तित्व, नेपालमा लोकतन्त्र स्थापना र पुनर्स्थापना तथा सामाजिक सांस्कृतिक जागरणबारे जान्न र बुझ्न चाहनेका लागि पनि सङ्घीय सामग्री हुने स्पष्ट पार्नुभयो। आसन्न स्थानीय तह उपनिर्वाचनका लागि उम्मेदवारी दिएका 410 मध्ये 31 जनाले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। निर्विरोध निर्वाचित भएका बाहेक अन्य 376 जना उम्मेद्वारहरूलाई बुधबार सम्बन्धित मुख्य निर्वाचन अधिकृत तथा निर्वाचित अधिकृतबाट निर्वाचन चिन्ह प्रदान गरिएको आयोगले जनाएको छ। जिल्ला समन्वय समिति प्रमुख, नगरपालिका प्रमुख, उपप्रमुख र वडा अध्यक्ष तथा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षका रिक्त 44 पदमा राजनैतिक दलबाट 289 र 121 स्वतन्त्र उम्मेद्वार गरी कुल 410 जनाको मनोनयन पत्र दर्ता भएको थियो। 3 पदमा निर्विरोध निर्वाचित भइसकेका छन्। आयोगका अनुसार ओखलढुङ्गा र कैलालीको जिल्ला समन्वय समिति प्रमुखमा क्रमशः नेपाली काङ्ग्रेसका उम्मेद्वार टेकराज भट्टराई र टीका कुमारी चौधरी भुल निर्विरोध निर्वाचित हुनुभएको छ। यस्तै रुकुमपुर विभाग जिल्ला पुथा उत्तरगङ्गा गाउँपालिका 2 को वडाध्यक्षमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित हुनुभएको छ। उपनिर्वाचन प्रयोजनका लागि दर्ता भएका 25वटा राजनीतिक दलमध्ये हाम्रो Nepal party, Nepal communist party मार्क्सवादी लेनिनवादी, नेपाली काङ्ग्रेस बीपी, नेपाली जनता दल र आम जनता पार्टीले कुनै पनि रिक्त पदका लागि उम्मेदवारी दर्ता नगराएको आयोगका प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिनुभयो। निर्वाचन कार्यक्रम अनुसार मंसिर 6 देखि 13 गते राति 12 बजेसम्म उम्मेद्वारले प्रचार प्रसार गर्न सक्नेछन्। मंसिर 13 गते राति 12 बजेदेखि मतदान सम्पन्न नभएसम्म निर्वाचन प्रचार प्रसार निषेध अवधि तोकिएको छ। मंसिर 16 गते आइतबार बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ।
नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन संविधान संशोधन हुने बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसनको 35औं स्थापना दिवसका अवसरमा संविधान कार्यान्वयनमा कानुनी तथा वित्तीय सुशासन सम्बन्धी छलफलमा भाग लिँदै सभापति देउवाले यस्तो बताउनु भएको हो। उहाँले भारत लगायतका देशमा पनि सोही व्यवस्था रहेको उल्लेख गर्दै उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी संविधान संशोधन गर्ने सहमति भइसकेको बताउनुभयो। उहाँले प्रजातन्त्रको लागि आफू र प्रधानमन्त्री केपी शर्मा ओलीले जेल जीवन बिताउनु परेको उल्लेख गर्दै प्रजातन्त्रको विरुद्धमा संविधान संशोधन नहुने स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, संविधान संशोधन किन भनिरहेका छन्? यसमा एउटा कुरा भनिहालौँ, जस्तो उपराष्ट्रपतिको जस्तो भारतमा व्यवस्था छ त्यस्तै उपराष्ट्रपति ल्याएर राष्ट्रिय सभाको अध्यक्ष बनाउने खास हाम्रो सल्लाह भएर नै संविधान संशोधन भनिएको हो। अरू प्रजातन्त्रको खिलाफमा प्रजातन्त्रलाई कमजोर बनाउने कुरा मै मान्दिनँ। धेरै लडेको मान्छे हो प्रजातन्त्रको लागि, जेल परेको मान्छे हो। प्रधानमन्त्री केपी शर्मा ओली पनि प्रजातन्त्रको लागि लडेको मान्छे हो। नेपालको प्रजातन्त्रलाई मर्न नदिने र बलियो बनाउने गरी डेमोक्रेटिक लयर्स एसोसिएसनले काम अघि बढाउनु पर्ने बताउनुभयो। साइबर अपराधको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई 5 दिन हिरासतमा रहने भएका छन्। काठमाडौँ जिल्ला अदालतले उनीहरूलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। उनीमाथि साइबर क्राइम, कृत्य र मानहानि लगायतको मुद्दा चलाउने प्रहरीको तयारी छ। उनी मङ्गलबार आफ्नै निवासबाट पक्राउ परेका थिए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान सभा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रको आधारशिला विस्तृत शान्ति सम्झौता भएको बताउनु भएको छ। नेपाल सरकार र तत्कालीन विद्रोही नेकपा माओवादीबीच विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष पुगेको सन्दर्भमा बुधबार वक्तव्य दिँदै अध्यक्ष दाहालले शान्ति सम्झौताबाट नयाँ युगको सूत्रपात भएको बताउनुभयो। आजको दिन सबैले स्मरण र सम्मान गर्नुपर्ने दिन हो, उहाँले भन्नुभयो। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको लागि भएका जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायत न्यायपूर्ण सङ्घर्षमा शहादत प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। शान्ति सम्झौताको मूलभूत मर्मअनुसार शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने प्रक्रियामा रहेको जानकारी दिँदै अध्यक्ष दाहालले आफ्नो नेतृत्वको सरकारका पालामा सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठनका लागि आवश्यक विधेयकलाई अन्तिम रूप दिएको स्पष्ट पार्नुभयो। अब त्यो निष्कर्षतर्फ जाँदैछ, हामी सबै यसमा खुसी छौँ, उहाँले भन्नुभयो। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर नेपाललाई शान्तिको नयाँ मोडलका रूपमा प्रस्तुत गर्न आपसी समन्वय र सहकार्य गर्दै अघि बढेका छौँ। संविधान सभा मार्फत संविधान जारी भइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत विकास र समृद्धिको जुन अपेक्षा गरिएको थियो त्यो पूर्ण रूपमा हुन नसकेको असन्तुष्टि जनतामा रहेको उल्लेख गर्दै अध्यक्ष दाहालले सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा नयाँ सङ्कल्पका साथ जानुपर्ने आवश्यकता औँल्याउनुभयो। त्यसका लागि संविधानलाई विकसित र परिमार्जित गर्न सकिने उहाँको भनाइ छ। अध्यक्ष दाहालले नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन अनवरत खटिने राजनैतिक दल, नागरिक समाज र आम जनताप्रति आभार प्रकट गर्नुभयो। उहाँले जनअपेक्षा अनुसार सुशासन, विकास र समृद्धिको पक्षमा लाग्न सबैसँग आग्रह पनि गर्नुभयो। विक्रम सम्वत 2063 मंसिर 5 गते विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको थियो। 7 राजनीतिक दलका तर्फबाट तत्कालीन प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला र तत्कालीन नेकपा माओवादीका तर्फबाट अध्यक्ष दाहालले हस्ताक्षर गर्नुभएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणको सम्पूर्ण अधिकार कार्यकारीलाई दिएका कारण प्राधिकरणमा उत्पन्न समस्या समाधान गर्न सरकारलाई गाह्रो भएको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा नवीकरण ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 माथिको दफावार छलफलमा मन्त्री खड्काले बताउनु भएको हो। मन्त्री खड्काले सरकारका अङ्गहरूले गर्ने काममा समस्या आउने भन्दै संसदीय समितिहरू नै प्रभावकारी हुनुपर्ने बताउनुभयो। उहाँले सरकार सञ्चालन गर्दा पर्न सक्ने असरहरूलाई मध्यनजर गर्दै विधेयकका मसौदामाथि छलफल गर्न सांसदहरूलाई आग्रह गर्नुभयो। उहाँले समितिमा आउने विधेयकहरू कानुनी हिसाबले न्यायोचित भयो कि भएनन् भन्ने विषयमा समेत समितिले छलफल गर्नुपर्ने औँल्याउनुभयो। कर्मचारीको सरुवा बढुवा गरेर निश्चित अधिकार कार्यकारीलाई दिई बाँकी कामहरू समितिबाट अनुमोदन गराउने नीति लागू गर्नुपर्नेमा उहाँको जोड थियो। मन्त्री खड्काले भन्नुभयो, सरकार सञ्चालन गर्दाखेरि हामीले निर्माण गरेका अङ्गहरूले गर्ने काम नीतिहरूमाथि पनि बेला बखत समस्याहरू आउने गरेको पाइन्छ। त्यसकारण पनि संसदीय समितिहरू नै प्रभावकारी हुनुपर्दछ। अहिले विद्युत प्राधिकरणको नियमावली नै रहनेछ। प्राधिकरणको सम्पूर्ण अधिकार कार्यकारी प्रमुखलाई दिएको रहेछ। यस्ता खालका समस्याहरू सरकारले हेर्नुपर्ने समस्याहरू आइरहेका छन्। त्यसकारण मान्यज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने धेरै विधेयकहरूमा छलफल गर्नुपर्नेछ, पास गर्नुपर्नेछ र भोलि सरकार सञ्चालन गर्दा यसका असरहरू के हुन सक्छन् त भन्ने विषयमा पनि ध्यान दिएर विधेयकका मसौदामाथि छलफल गर्नुपर्ने आवश्यकता देखिन्छ। विधेयकहरू कानुनी हिसाबले न्यायोचित भए कि भएनन् भन्ने विषय पनि बहसको विषय बन्न सक्छन्। दायित्व लिने मान्छेले अधिकार प्रयोग गर्दा दायित्व पुरा गरेको छ कि छैन भन्ने विषयमा पनि समितिमा छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसमा समितिको काम कर्तव्य र अधिकारको विषयमा पनि छलफल हुनुपर्छ। बैठकमा नेकपा एकीकृत समाजवादीका सांसद डाक्टर विदुराम भुसालले संसदीय समितिले गरेका नीतिगत निर्णयहरूको कार्यान्वयन गर्ने निकाय सरकार भएको उल्लेख गर्दै यस कुरामा सबै स्पष्ट हुनुपर्ने बताउनुभयो। उहाँले समितिका केही बैठकमा सहभागी भएर समितिको आकारका विषयमा प्रश्न उठाएको भन्दै केही सांसदप्रति असन्तुष्टि समेत व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, समितिको विषयमा कुरा उठाउने माननीयज्यू खासै यहाँ उपस्थित हुनु भएन। उहाँहरू हो समिति सानो भयो ठुलो भयो भनेर प्रश्न उठाउने। हामी चाहिँ समितिले सरकारले गर्ने काम कारवाहीको नियमन गर्छ भन्ने विषयमा स्पष्ट थियौँ। समितिले नीतिगत निर्णय गर्छ, सरकारले त समितिले दिएका निर्देशनहरू कार्यान्वयन गर्ने हो। यसमा सबै प्रष्ट हुनुपर्दछ। समितिबाट पास भएर जाने विधेयकहरू सम्बन्धित मन्त्रालयले कार्यान्वयन गर्ने भएकाले विवाद गर्न आवश्यक नभएको सांसद भुसालको भनाइ थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रको सरकारले देशमा ऐतिहासिक काम गरेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्र गोर्खाली सदरमुकाममा बुधबार आयोजना गरेको एक कार्यक्रममा उहाँले संविधान कार्यान्वयनसँगै देशमा सुशासन, उज्यालो नेपाल निर्माण लगायत महत्त्वपूर्ण काम माओवादीको नेतृत्वमा सम्भव भएको बताउनुभयो। अध्यक्ष दाहालले भन्नुभयो, एउटा ठूलो अन्धकारबाट उज्यालोतिर देशलाई लैजाने काम हामीले गर्यौँ। त्यो माओवादीले गरेको एक ऐतिहासिक काम हो। उहाँले 18 घण्टासम्म लामो लोड सेडिङबाट जनता आजित भएको बेला तत्कालीन माओवादी नेतृत्वको सरकारले लिएको नीति र प्राधिकरणमा सही नेतृत्वलाई जिम्मेवारी दिएका कारण देश लोड सेडिङबाट मुक्त भएको बताउनुभयो। अध्यक्ष दाहालले माओवादीले गरेका राम्रा कामलाई जनताका बीचमा पुर्याउन हिचकिचाउन नहुने भन्दै तिनै पटक माओवादीले सरकारको नेतृत्व गर्दा जनताको पक्षमा काम गरेको दावी गर्नुभयो। पहिलो पटक सरकारको नेतृत्वमा रहँदा मध्य पहाडी लोकमार्गको प्रस्ताव गर्यौँ। उहाँले भन्नुभयो, त्यो अहिले सम्पन्न हुने अवस्थामा छ। यो माओवादीको then हो। त्यसै पटक 30,000 भन्दा कम ऋण हुने किसानको ऋण मुक्त गर्ने काम पनि हामीले गर्यौँ। तेस्रो पटक सरकारमा रहँदा सुशासन र भ्रष्टाचार विरुद्ध इतिहासमै पहिलो पटक रेकर्ड हुने किसिमले भ्रष्टाचारमाथि कारवाही प्रक्रिया माओवादीको नेतृत्वको सरकारले गरेको अध्यक्ष दाहालले स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, सामाजिक न्याय चाहे नागरिकताको विषय होस्, चाहे मिटर ब्याजीको समस्या समाधानको विषय होस्, चाहे सामाजिक सुरक्षा कोष र विदेशमा रहेका नेपाली युवाहरू र देशभित्रका पनि श्रमिकहरूलाई आबद्ध गर्ने कुरा होस्, त्यो हाम्रो नेतृत्वको सरकारले गर्यो। माओवादी आफ्नो वर्गसँग जोडिनुपर्ने सवालमा केही कमजोरी भएको स्वीकार गर्दै अध्यक्ष दाहालले अब फेरि जनतासँग जोडिएर देश, जनता र लोकतन्त्रका विरुद्ध हुने सबै खालका षड्यन्त्रलाई चुनौती दिएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध चितवनमा पनि जाहेरी परेको हो। चितवन सहारा सहकारी ठगी प्रकरणमा लामिछाने विरुद्ध जाहेरी परेको हो। बागमती प्रदेशका डीआईजी कृष्णहरि शर्माले लामिछाने सहित 10 जना विरुद्ध जाहेरी परेको पुष्टि गर्नुभयो। सहारा चितवन सहकारी ठगीको मुद्दा यसअघि नै अदालत पुगिसकेको थियो। 8 असोजमा जीवी राई सहित 17 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दर्ता भएको थियो। 319 बचतकर्ताको 37,65,64,546 रुपियाँ हिनामिना गरेको भन्दै 17 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष प्यालेस्टाइनमाथि इजरायलले गरिरहेको हमला विरुद्ध प्रस्तुत हुनुपर्ने माग गर्दै विभिन्न राजनैतिक दल र नागरिक संस्थाले बुधबार ध्यानाकर्षण बुझाएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ सहित विभिन्न दल र नागरिक संस्थाका प्रतिनिधिले बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओलीलाई भेटेर इजरायलले प्यालेस्टाइन र लेबनानमाथि लगातार र बलपूर्वक हमला गरेकाले त्यसको विपक्षमा नेपाल सरकार अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत हुनुपर्ने आग्रह गर्नुभएको हो। ज्ञापन पत्रमा नेपालको तटस्थ परराष्ट्र नीतिको मान्यतामा परिवर्तन गर्न र अन्यायमा परेकाको पक्षमा स्पष्ट रूपमा संयुक्त राष्ट्रसङ्घ जस्ता मञ्चमा मत जाहेर माग गरिएको छ। ज्ञापन पत्रमा हमासको नियन्त्रणमा रहेका नेपाली विपिन जोशी र इजरायलमा रहेका हजारौं नेपाली युवाहरूको जीवन रक्षाका लागि युद्धकालभरि नेपाल ल्याउने कार्य गर्न पनि माग गरिएको छ। प्रधानमन्त्री ओलीले नेपाल विश्व शान्ति, मानवाधिकार र अन्यायका पक्षमा रहने स्पष्ट गर्दै तटस्थता भनेको बलियाले कुटिरहने र कमजोरीले सहिरहने भन्ने नभएको बताउँदै ध्यानाकर्षणमा उठाइएका विषयको विपरीत सरकार नजाने स्पष्ट पार्नुभयो। हामी विश्व शान्तिको पक्षमा छौँ, कुनै शक्ति विरुद्ध अझै लड्न जाँदैनौँ, कुनै पनि सैनिक गठबन्धनमा रहँदैनौँ, तर अन्याय सहेर बस्दैनौँ। प्रधानमन्त्री ओलीले भन्नुभयो, हामी विश्वमा निरीह शान्ति होइनौँ, न्यायपूर्ण शान्ति र मानवाधिकारको रक्षामा हुनेछौँ। भेटका अवसरमा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ, राष्ट्रिय जनमोर्चाका नेत्री दुर्गा पौडेल, नेकपा एकीकृत समाजवादीका सचिव शेरबहादुर कुँवर, क्रान्तिकारी कम्युनिस्ट पार्टीका वरिष्ठ नेता सीबी गजुरेल, जनता समाजवादी पार्टी नेपालका विदेश विभाग प्रमुख अर्जुन थापा, प्रगतिशील रूपान्तरण आन्दोलनका अभियन्ता श्याम श्रेष्ठ लगायत सहभागी हुनुहुन्थ्यो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले अन्तर्राष्ट्रिय उडान भर्ने हवाई कम्पनीहरूलाई 24 घण्टाभित्र हवाई भाडा दर उपलब्ध गराउन निर्देशन दिनुभएको छ। हवाई भाडा वृद्धि नियन्त्रणबारे मन्त्रालयमा बोलाएको सरकारवाला वायु सेवा कम्पनीहरूलाई उच्च मूल्यको भाडा लिएको भन्दै त्यसबारे पुनः विचार गर्न निर्देशन दिनुभएको हो। हामीले नागरिकहरूकै सेवा भनेर हवाई कम्पनीहरूलाई सहुलियत दिएका थियौँ, तर त्यसको उपहास भएको छ। राज्य र नागरिकप्रतिको दायित्वलाई व्यवस्था गरेर गैर जिम्मेवारीपन देखाइएको छ, मन्त्री पाण्डेले भन्नुभयो। नागरिकमाथि प्रतिष्ठित व्यापारी र एयरलाइन्सले द्वन्द्व व्यापार जस्तो गर्नुभएको छ। यस विषयले म निकै दुखी भएको छु। यसअघि हवाई सेवा कम्पनीहरूले नियामक निकायसँगको छलफलमा भाडा नियन्त्रणका लागि 5 बुँदे सहमति गरिएको भए पनि त्यसको कार्यान्वयन नगरेको भन्दै पर्यटन मन्त्री पाण्डेले आक्रोश व्यक्त गर्नुभयो। हवाई भाडा नियन्त्रणका लागि छलफल गरिरहेको स्मरण गराउँदै उहाँले राज्य र नागरिकप्रति जिम्मेवार बन्न एयरलाइन्सलाई आग्रह गर्नुभयो। मन्त्री पाण्डेले राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम, नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स समेत अचाक्लै हवाई भाडा लिएको प्रति सचेत गराउनुभयो। नागरिकहरूले हवाई भाडा वृद्धिबारे गरेको गुनासोले आफूलाई बढी चिन्तित तुल्याएको बताउँदै 24 घण्टाभित्र बिक्री गरेको टिकटको मूल्य बिहिबार 4 बजेभित्र उपलब्ध गराउन निर्देशन दिनुभयो। पर्यटन मन्त्री पाण्डेले एयरलाइन्सले हवाई भाडा वृद्धिबारे पुनर्विचार नगरे सरकारले कडा कदम चाल्ने स्पष्ट पार्नुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले राजनीतिक स्थायित्व, सुशासन, विकास र समृद्धिका बारेमा आम जनतालाई सुसूचित गराउने उद्देश्यले यही मंसिर 7 गते काठमाडौँमा जागरण सभा गर्न लागेको बताउनु भएको छ। एमाले सम्बद्ध काठमाडौँ उपत्यका स्तरीय पार्टी कमिटीहरूको संयुक्त आयोजनामा हुन गइरहेको जागरण सभासहित समसामयिक राजनीति विषयमा सम्पादकहरूसँगको अन्तर्संवादमा नेता ज्ञवालीले लोकतन्त्र र विधिको शासनमा विश्वास गर्ने सबैलाई सो कार्यक्रममा सहभागी हुन अनुरोध गर्नुभयो। सम्पादकहरूको जिज्ञासामा नेता ज्ञवालीले प्रजातन्त्रको पुनर्स्थापनापछि सडक सञ्जाल, शिक्षा, स्वास्थ्य, सञ्चार लगायतका सबै क्षेत्रमा उल्लेख्य प्रगति भएको चर्चा गर्दै लोकतन्त्र स्थापनापछि मुलुकमा भएका राम्रा कामको प्रचार प्रसार गरी फैलाएका भ्रम र हल्ला चिर्नुपर्ने दायित्व अहिले मुलुकका जिम्मेवार राजनीतिक पार्टी, नागरिक समाज र आम जनताको काँधमा आएको बताउनुभयो। नेता ज्ञवालीले भन्नुभयो, पछिल्लो समय मुलुकमा अराजकता र अस्थिरता चाहने पक्षधर योजनाबद्ध रूपमा लोकतन्त्र समाप्त पार्ने गतिविधिमा सरिक भएको देखिन्छ। लोकतन्त्र र विधिको शासनको विकल्प छैन। लोकतन्त्र, राजनीतिक स्थिरता र सुशासनका पक्षमा एक ठाउँमा उभिन सबैसँग अपिल गर्दछु। उपमहासचिव ज्ञवालीले नेपालको विद्यमान संविधान कार्यान्वयन भएको करिब 9 वर्षको यस अवधिमा देखेका कमी कमजोरीहरूलाई सूक्ष्म रूपमा समीक्षा गरी सरकारवाला भएका सबैको उचित राय सुझावलाई समेत समेटेर राष्ट्रिय सहमतिका साथ संविधान संशोधन गर्नुपर्ने पक्षमा एमाले रहेको स्पष्ट पार्नुभयो। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 4 महिनामा 12 अर्ब 71 करोड 94 लाख 59 हजार रुपियाँको विद्युत भारततर्फ निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको साउन, भदौ, असोज र कार्तिकमा देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको 1 अर्ब 66 करोड 78 लाख 92 हजार युनिट विद्युत भारततर्फ निर्यात गरेको छ। 4 महिनामा भारततर्फ निर्यात गरिएको विद्युतको औसत दर प्रति युनिट 7 रुपियाँ 63 पैसा छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारतीय ऊर्जा एक्सचेन्जको डेहाडे तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धी दरमा र द्विपक्षीय मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम हरियाणा र बिहार राज्यमा बिक्री गरिएको छ। भारतको प्रसारण संरचनाको प्रयोग गरी बङ्गलादेशमा पनि विद्युत निर्यात सुरु भइसकेको छ। भारतसँगको विद्युत व्यापार भारतीय रुपियाँ भारूमा हुने गरेको छ। त्यसैले प्राधिकरणले विद्युत बिक्री गरी भारु आम्दानी गरिरहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले असोज महिनामा आएको बाढी पहिरोका कारण सञ्चालनमा रहेका जलविद्युत केन्द्रहरू र प्रसारण लाइनमा क्षति पुगी विद्युत उत्पादन बन्द हुँदा निर्यात प्रभावित भएको बताउनुभयो। मंगलबार करिब 2% घटेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बुधबार भने सामान्य अङ्कले बढेको छ। बुधबार नेप्से परिसूचक 9.09 अङ्कले बढेर 2711.75 बिन्दुमा कायम भएको हो। बुधबार 323 कम्पनीको 1,54,64,552 किता सेयर 74,303 पटक खरिद बिक्री हुँदा रु 7,09,28,79,946 बराबरको कारोबार भएको छ। बुधबार ब्याङ्किङ समूह 0.26, जीवन बिमा 0.18, निर्जीवन बिमा 0.21 र अन्य समूह 0.07% घटेको छ भने अरू सबै समूहको उपसूचक बढेको छ। सबैभन्दा धेरै विकास बैङ्क समूह 3.38% बढेको छ। वित्त 1.66, होटल तथा पर्यटन 0.45, जलविद्युत 1.28, लगानी 0.20, लघुवित्त 0.07, म्युचुअल फन्ड 0.38 र व्यापार समूह 0.27% बढेको छ। Corporate development bank limited, Sindhu Vikas bank limited, Nepal hydro developers limited, Saptakoshi development bank limited र महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। बुधबारको कारोबारमा गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्यमा भने नकारात्मक सर्किट लागेको छ। कारोबार रकमका आधारमा बुधबार सबैभन्दा बढी डादी ग्रुप पावर लिमिटेडको रु 32,81,90,259 बराबरको कारोबार भएको छ। कारोबार भएको सेयर सङ्ख्याका आधारमा सबैभन्दा धेरै हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेडको 7,64,519 किता सेयर किनबेच भएको छ। प्रधान सेनापति अशोक राज सिग्देलको औपचारिक निमन्त्रणामा भारतका स्थल सेनाध्यक्ष जनरल उपेन्द्र द्विवेदी 5 दिने भ्रमणको सिलसिलामा बुधबार काठमाडौँ आइपुग्नु भएको छ। 5 सदस्यीय भ्रमण दलमा उहाँकी धर्मपत्नी तथा भारतीय सेनाको सैनिक श्रीमती कल्याण सङ्घकी अध्यक्ष सुनिता द्विवेदी पनि सहभागी हुनुहुन्छ। उहाँहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युद्ध कार्य विभागका विभागीय प्रमुख उप्रेती प्रेमध्वज अधिकारी र उहाँकी धर्मपत्नीले स्वागत गर्नुभएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। भ्रमणका क्रममा जनरल द्विवेदीलाई यही मंसिर 6 गते राष्ट्रपति भवन शीतल निवासमा आयोजना गरिने विशेष समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गर्ने कार्यक्रम रहेको छ। मित्र राष्ट्रका उच्च पदस्थ सैनिक अधिकारीको यस किसिमको भ्रमणले दुई सेनाबीचको सैनिक सम्बन्धलाई अझ विस्तार एवं प्रगाढ पार्न थप मद्दत पुग्ने विश्वास नेपाली सेनाले लिएको छ। युक्रेनले पहिलोपटक रुसमा लामो दूरीको अमेरिकी क्षेप्यास्त्र प्रहार गरेपछि रुसले जवाब दिने बाचा गरेसँगै कियभस्थित अमेरिकी दूतावासले बुधबार हवाई आक्रमणको चेतावनी दिएको छ। दूतावासले नोभेम्बर 20मा हवाई आक्रमणको विशेष सूचना प्राप्त गरेको उल्लेख गर्दै सावधानीका साथ दूतावास बन्द गर्ने र कर्मचारीलाई सुरक्षित ठाउँमा आश्रय लिन निर्देशन दिएको वेबसाइट मार्फत बताइएको छ। अमेरिकी दूतावासले अमेरिकी नागरिकहरूलाई हवाई सतर्कता घोषणा भएको खण्डमा तत्काल आश्रय लिन तयार रहन सिफारिस गर्दछ दूतावासले भनेको छ। युक्रेनले करिब 3 वर्षको युद्धमा पहिलो पटक लामो दूरीको अमेरिकी क्षेप्यास्त्र आफ्नो क्षेत्रमा प्रयोग गरेपछि रुसले मंगलबार यसको जवाब दिने चेतावनी दिएको थियो। एक वरिष्ठ युक्रेनी अधिकारीका अनुसार मंगलबार रुसको ब्रायस्क क्षेत्रमा भएको आक्रमण ATACMS क्षेप्यास्त्रद्वारा गरिएको थियो। यो अमेरिकी सेनाको सामरिक क्षेप्यास्त्र प्रणालीसँग सम्बद्ध रहेको ती अधिकारीले बताए। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले आक्रमणले पश्चिमी देशहरूले द्वन्द्व तीव्र पार्न चाहेको देखाएको बताउनुभयो। हामी यसलाई रुस विरुद्धको पश्चिमी युद्धको गुणात्मक रूपमा नयाँ चरणको रूपमा लिनेछौँ र हामी सोही अनुरूप प्रतिक्रिया दिनेछौँ, ब्राजिलमा भएको G20 शिखर सम्मेलनमा आयोजित पत्रकार सम्मेलनमा लाभरोभले भन्नुभयो। वासिङटनले यस हप्ता युक्रेनलाई रुसभित्रका सैन्यहरूमा ATACMS प्रयोग गर्न स्वीकृति दिएको पुष्टि गरेको छ। यो युक्रेनको लामो समयदेखिको माग थियो। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष बेसबल खेल क्षेत्रका विभिन्न संस्थाले नेपाल ओलम्पिक कमिटी NOC लाई विधिसम्मत र पारदर्शी रूपमा सञ्चालन गर्न माग गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार ती संस्थाका प्रतिनिधिले ओलम्पिक कमिटीले नैतिक प्रशासनको मापदण्ड पालना गर्न, पारदर्शिता, समावेशिता र लोकतन्त्रलाई प्रवर्धन गर्ने, अन्तर्राष्ट्रिय दिशानिर्देशनहरूसँग मिल्दोजुल्दो गराई नेपाली खेलकुदको भविष्य सुनिश्चित गर्न माग गरेका हुन्। उनीहरूले अध्यक्ष जीवनराम श्रेष्ठ नेतृत्वको ओलम्पिक कमिटीले आफूहरूलाई वर्षौंदेखि मान्यता नदिएको र तेस्रो कार्यकालका लागि कमिटीको विधान संशोधन गर्ने प्रयास गरेकाले सरकारबाट आवश्यक निर्देशन भई त्यस्ता गतिविधि रोक्न आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय र अन्तर्राष्ट्रिय मान्यता र विधिलाई ख्याल गर्दै खेल क्षेत्रका निकाय र संस्थाले आफूलाई पारदर्शी बनाउनु पर्नेमा जोड दिनुभएको थियो। मन्त्री डाक्टर आशु राणा देउवाले खेल कूटनीतिको विकास र विस्तारका लागि आवश्यक सहयोग पुर्याउन नेपाल सरकारका खेल एवं साहसिक खेल क्षेत्रसँग सम्बद्ध मन्त्रालय, विभाग एवं पदाधिकारीहरूलाई आग्रह गर्नुभएको छ। परराष्ट्र मन्त्रालयमा बुधबार आयोजित साहसिक खेल सम्बन्धी उच्चस्तरीय परामर्श बैठकमा उहाँले नेपालमा साहसिक खेलका माध्यमबाट पनि खेल कूटनीतिको विकास र विस्तारका प्रशस्त सम्भावना रहेकाले त्यसतर्फ लाग्न सम्बद्ध पदाधिकारी एवं निकायहरूलाई आग्रह गर्नुभएको हो। अहिले खेलकुदको आकर्षण र महत्त्व विश्वव्यापी रूपमा बढ्दै गएकाले अन्य क्षेत्रहरू जस्तै खेलका माध्यमबाट पनि नेपालले आफ्ना कूटनैतिक प्रयास र पहलहरूलाई अगाडि बढाउन सक्ने उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, नेपालका हिमाल, पहाड, नदी तथा खोलाहरू साहसिक पर्यटनका लागि संसारमै प्रख्यात छन्। त्यसैले हामीले विश्वका पर्यटकहरूलाई यस क्षेत्रमा आकर्षित गरी साहसिक खेलका माध्यमबाट पनि खेल कूटनीतिको विकास र विस्तार गर्न सकिन्छ। त्यसका लागि नेपालको पर्यटन तथा खेलकुद मन्त्रालयले समन्वयात्मक रूपमा काम गर्नुपर्दछ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टिका टिप्पणी भएमा तल कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। प्रस्तुत समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।